कर्ताहरूले कसरी लगानी गर्ने, 1, 2, 3 पोइन्टमा पोइन्ट भनेर भनिदिनुहोस् भनेर तलबाट प्रश्न आएको थियो सुभाष सर।
यो बेला पनि लगानी गर्छु भनेर जसले सोचिराख्नु भएको छ तपाईँ धन्यको पात्र हुनुहुन्छ। यतिखेर हामी सबैले लगानी गरेर सकिएको पैसा छन्, तपाईँसँग क्यास रहेछ, यसकारण तपाईँ धन्य हो। अब चाहिँ मुनाफा हिसाबले होइन, मलाई यदि बजार बढेन अरे सपोज भने पनि मलाई रिटर्न के दिँदैछ भन्ने हिसाबले बजार बढ्नुको कुरा अहिले छोडिदिनु, कन्सट्यान्ट बस्यो अरे, ल कुनै कम्पनी 300मा किन्नुहुन्छ, 300को 300 बस्यो, हेर्नलाई त छिटो छिटो उनलाई त घाटा भयो त्यो त, तर 300मा बस्दा मलाई कति पर्सेन्ट चाहिँ मुनाफा दिँदैछ यो हिसाबले लगानीको रिटर्न बेसको हिसाबले कम्पनी छान्नु होला होइन। अहिलेको माहौलमा अब पछि 3200 पछि कट्दा कस्तो कुन सिनेरियोबाट कट्छ अनि त्यतातिर सिफ्ट गर्नु होला। लोन लिँदाखेरि 3200 माथि पुगेपछि लोन लिनु होला, त्यही सेयर राखेर यही सेयर राखेर अनि त्यो चाहिँ म छिटै निक्लेर बेच्छु भन्ने सम्झिनु होला। यदि तपाईँको रेगुलर इन्कम छ भने रेगुलर इन्कम मन्थली होइन, जतिवटा रेगुलर इन्कम छ भने म त तपाईँलाई लामो अवधिको म पेन्सनर बनाउँछु, मेरो कम्पनी चाहिँ पेन्सन जस्तो बनाउँछु भनौँ भने कम्तीमा 13वटा कम्पनी, 13देखि 21 बिचको नभए पनि 8देखि 13वटा कम्पनीको बनाउनु होला। यो कम्पनी भनेर 8देखि 13वटा कम्पनी वा 13देखि 21 बिचको रेगुलर इन्कम छ भने म यो कम्पनीको यति किता किन्दै जान्छु होइन। कहिले पनि आत्तिनु हुँदैन। पोर्टफोलियोमा सेयर चढो चढेन मात्रै हेर्ने, पोर्टफोलियोको के चाहिँ नहेर्ने, त्यसको प्राइस चाहिँ नहेर्ने, ओन्ली सेयर मात्रै हेर्ने। सेयरको युनिट चढो चढेन, बोनस आयो कि आएन, यति मात्रै कुराले चाहिँ हेर्ने। दिनै पछि त्यसको पोर्टफोलियोको भाउ दाम हेरेर, पैसा हेरेर चाहिँ होइन, रकम हेरेर चाहिँ आफूलाई स्ट्रेस लिएर प्यानिक नहुने, घटबड हुनसक्छ, बढ्यो भने पनि मात्तिनु हुँदैन, घट्यो भने पनि आत्तिनु हुँदैन, त्यस्तो हिसाबले चाहिँ जानु पर्यो एक होइन। यदि अब त्यहाँ फन्ड सबैभन्दा जरुरी र पढाइ हुन्छ, एउटै मैले भनेका कुरा पनि कन्डिसन एप्लाई हुन्छ। ऋण खाएको मान्छेले फरक तरिका हुन्छ, आफ्नो पैसाले किन्नु फरक तरिका हुन्छ, अनि सुन बेचेर किन्नु फरक तरिका हुन्छ। यो तरिकाहरू फरक फरक हुन्छन्। सकभर सुन बेचेर ऋण खानुभन्दा त सुन बेचेर किन्नु चाहिँ बेनिफिट हो जस्तो मलाई लाग्छ। सुन बेचेर चाहिँ होइन, म आफूले चाहिँ सुन बेचेर कमाएको हुनाले यस्तो बेरिसमा मैले सुनै बेचेको थिएँ, सुन अहिले बुलिसमा छ, सुन बेचिदियो अनि सेयर किन्यो, सेयर बेरिसमा छ, बेरिसले मलाई रिटर्न दिन्छ, सुनले मलाई रिटर्न दिँदैन। आफ्नो सुन भयो भने मैले 3-3 महिनामा ब्याङ्कको ब्याज तिर्नु परेन, अनि म बरु 4 वर्षपछि यो कम्पनी लाउँदा डबल सुन लाउँछु भन्ने प्लान बनायो भने तपाईँले सुनलाई सेयरमा बदल्ने चाहिँ महिनाहरू हो। अहिलेको प्राइस पनि सस्तो त सस्तो, तर सस्तोमा आयो भनेर अहिले पनि 100% नकिन्ने, अझै पनि घट्न सक्छ। कोही प्यानिक, यो स्टक मार्केट हेर्नुहोस्, एउटालाई नाफा एउटालाई घाटा हो, अर्को प्यानिक भएर बेचिरहेको छ भने तपाईँलाई अवसर पनि हुनसक्छ, त्यस्तो अवसर लिने हो। यहाँ धर्म गर्ने होइन। कसैले आज किनेका सेयरहरू त हिजो महँगैमा किनेको थियो, त्यो मान्छेले महँगैमा किनेर आज सस्तोमा बेच्दैछ भने अझै सस्तोमा दिन्छ कि होइन। हामीले दोकानमा कपडाहरू बार्गेनिङ गरे जस्तो स्टक मार्केट पनि बार्गेनिङ गरेर राम्रो कम्पनी लिनु व्यक्तिको लागि बेनिफिट हो। सायद अर्को बेच्ने मान्छेको लागि नमजा होला। फेरि हेर्नुहोस् स्टक मार्केटमा यस्तो हुन्छ नि एउटै कुरा, यो सेयर बजार त्यही कारण पढाउने सरलाई पनि रिक्सी छ, बेच भन्नु एउटालाई अर्कालाई किन भनेको हुनसक्छ कि होइन, किनौँ भनौँ भने बेचौँ भनेको हुनसक्छ। हेर्नुहोस् दुईवटा मान्छे, एउटा घाटा एउटालाई नाफा भइरहेको हुनसक्छ। त्यसकारण 100% चाहिँ ठ्याक्क लाग्दैन। आफूले सबैभन्दा मेन कुरो हामीले माछा दिनुभन्दा माछा मार्ने शैली सिक्नु नै राम्रो है। टेक्निकलका टर्म एन्ड कन्डिसन अबको दिनमा तपाईँहरूले सिक्नै पर्छ, त्यो 1 2 3 भित्रमा यो पनि पर्छ। किनभने आम मान्छे टेक्निकल सिक्न थाले, अब टेक्निकल सिक्न थाले आम मान्छेले भने अब टेक्निकलहरू पुग्छन्। हिजो अस्तिसम्म चाहिँ पुगेन, अबको 8-10 वर्षपछि नेपालमा पनि टेक्निकलको हिसाबले स्टक मार्केट जान्छ। किनभने टेक्निकलले यो देखायो भन्ने देखेपछि त्यो मान्छेले बेच्छ कि किन्छ। अहिलेसम्म त त्यस्तो टेक्निकल हेर्ने कुरै भएन कसैले भने बजारले जे पनि गर्दो रहेछ, त्यस कारण टेक्निकल मिलेन। अब टेक्निकल हेऱ्यो भने त यो भनेको यो हो भनेपछि बेच्ने ठाउँ देखाइदियो भने बेच्ने मान्छे अरू धेरै आउँछन्, बेच्नेको बाढी आयो भने बजार अरू डाउन हुन्छ, अनि ब्रेकआउट गर्छ बेच्नेपट्टि। ए किन्ने ठाउँमा देखियो, सिग्नल देखियो, यहाँ ह्यामर बन्यो, यो यस्तो बन्यो, देखो उसले यो पनि यहाँ आयो, यो पनि यो आयो, ल यो त किन्ने हो भने फेरि किन्नेको डिमान्ड बढेर फेरि बजार बढ्न सक्छ। कि अबको दिनमा अबको 7-8 वर्षमा टेक्निकलहरू पनि हाम्रो स्टक मार्केटमा आज भोलि पो पुगेन त होइन, आज भोलि पो एकुरेसी 40-50 मात्रै गर्यो त, त्यस बेला गर्दा चाहिँ 60-70 80सम्म गर्न सक्छ। अब यो टेक्निकल फेरि फोरेक्समा गोल्ड गर्नुहुन्छ भने टेक्निकल बाहेक अर्को केही उपाय नै छैन, त्यसको फन्डामेन्टलले जानेर हुनै हुँदैन। यति कुरा राखेँ है, हस् धन्यवाद।